घण्टी टिनि नि भेटाए, सबैलाई टिनिनी भएको छ अहिले।
चुपचाप घन्टी छाप।
मैले त अस्ति भनेको चुपचाप घन्टी छाप भनेर। म बालेन सरकारलाई के भन्छु भने तपाईँको बुद्धि यति नै रहेछ, ल्याएको त देखिहाल्यो नि अध्यादेश, अध्यादेश देखिएन। अब अर्को कुरो 1500 कर्मचारी हटाए झोले भनेर तपाईँले नियुक्ति गर्ने चाहिँ के हो त? अनि त्यहाँबाट ब्याग हुन् कि क्या हो? इङ्ग्लिसमा ब्याग भन्छ होइन, ब्यागे त होला नि त। भोलि अर्को पार्टीको आयो भने त्यसले पनि झोले भनेर हटाउला, मान्छे त तिनै हुन् नि त। सबै खाने आएका हुन्, मुख भएकै रहेछ। सबैभन्दा नराम्रो दुःख कसले पायो भन्दाखेरि जो गरिब छ, जो कमजोर छ त्यसैले दुःख पायो। धनीलाई त के मतलब? कुन चाहिँ मारवाडी पक्रिन सक्यो? तिनवटा पक्रेपछि अरू जम्मै इन्डिया गएर बसेका छन्। अब आमाका छोराहरूले विदेशमा बसेर छोरीहरूले आमा त्यहाँ घन्टीलाई भोट हाल्नु भएन भने हामी घर आउँदैनौँ भन्थे अरे। अब उनीहरूले पनि आउनु पर्दैन, अब घरै छैन यता, किन आउनु पर्यो? परो परै परेन भन्नु न। कति सुद्धा कुरा गरे भने नि बिचराले शरीर बेचेर हो कि मकै बेचेर हो कि भाँडा माझेर हो कि पचासौँ वर्ष लगाएर घर बनाएको थियो, एक तले घर, दुई कोठाको पक्की घर बनाएछ हौ भन्छन्। अब ए गरिबले पक्की घरमा बस्नै नहुने हो र भाइ? गरिबले त पक्की घरमा बस्नै नहुने, कस्तो खालको कुरो होइन? गरिबले त दुई तला घरै न, दुई तला घर परेछ भने भत्काइहाल्यो। भत्काउँदा भन्दा शिवाजी पनि भाग्दै गरेको देखेको थिएँ फेरि सोसियल मिडियामा नि, हो कि होइन? त्यसले गर्दाखेरि म बालेन सरकारलाई के भन्छु भने तपाईँको बुद्धि यति नै रहेछ, ल्याएको त देखिहाल्यो नि अध्यादेश, अध्यादेश देखिएन। अब अर्को कुरो 1500 कर्मचारी हटाए झोले भनेर तपाईँले नियुक्ति गर्ने चाहिँ के हो त? अनि त्यहाँबाट ब्याग हुन् कि क्या हो? इङ्ग्लिसमा ब्याग भन्छ होइन, ब्यागे त होला नि त। भोलि अर्को पार्टीको आयो भने त्यसले पनि झोले भनेर हटाउला, मान्छे त तिनै हुन् नि त। जम्मा जम्मै के गरेको छ यिनीहरूले थाहा छ? आयोग हटाएर समिति बनाए, ती पुराना राजदूत फर्काएर अब नयाँ आफ्ना मान्छे पठाउँछन् माल खाएर। भिसीहरूलाई पनि त्यही हो, बार्गेनिङ गरेर खायो, मान्छे हटाएर 1500 हटाएपछि त सबै खाने आएका हुन्, मुख भएकै रहेछ। अन्तिममा कसले दुःख पायो भन्दा सुकुले। सबैभन्दा नराम्रो दुःख कसले पायो भन्दाखेरि जो गरिब छ, जो कमजोर छ त्यसैले दुःख पायो। धनीलाई त के मतलब? कुन चाहिँ मारवाडी पक्रिन सक्यो? तिनवटा पक्रेपछि अरू जम्मै इन्डिया गएर बसेका छन्। भोलि यिनीहरू सबै सेटल गरेर यिनीहरू आउँछन्। कुन चाहिँलाई पक्रिन सक्यो?